हामी आर्थिक वर्ष 2076/०७ को बजेटमाथि छलफलमा उपस्थित भइरहेका छौँ। बजेटको सन्दर्भमा छलफलमा भाग लिनु पर्दाखेरि खास गरेर यो बजेट अत्यन्त सराहनीय छ, सन्तुलनको सिद्धान्तमा आधारित छ। यसले दीर्घकालीन रणनीतिक सोचसहित आफूलाई प्रस्तुत गरेको छ। सामाजिक क्षेत्रमा अत्यन्त प्रभावकारी बजेट ल्याएको छ। त्यसो भएको हुनाले यो बजेटको म खुलेर समर्थन गर्न चाहन्छु। बजेट प्रस्तुत गर्नुहुने नेपाल सरकारका अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। मैले खास गरेर यो के आधारमा भनेदेखि यसका बजेट तर्जुमा गर्दाको केही आधारहरू निश्चित रूपमा हुने गर्दछन्। त्यसो भएको हुनाले मैले के आधारमा यो तयार भएर मैले चाहिने यो बजेटको समर्थन गरेँ भन्दाखेरि खास गरेर राज्यको निर्देशक सिद्धान्त, हाम्रो संविधान, मौलिक अधिकारसँग सम्बन्धित कानुनहरू, त्यसपछि दिगो विकास लक्ष्यका गोल्सहरूलाई चाहिने समिट गर्ने हिसाबले, अनि देशको खास गरेर गार्हस्थ्य उत्पादन जीडीपीलाई ख्याल गरेर, अनि त्यसपछि यसका आयामहरू, अन्य आयामहरू सहित यसको आधारमा र विज्ञहरू, सबै क्षेत्रका विज्ञहरूको पनि सुझाव सहित चाहिने बजेट तर्जुमा भएको यो आधार हुनाले चाहिने मैले यसको समर्थन गरेँ। यसको केही चाहिने विशेषताहरू छन्। मलाई के लाग्छ भनेदेखि खास गरेर यो यसको विशेषताहरूमा यसले सन्तुलनकारी सिद्धान्तलाई अवलम्बन गरेको छ। नम्बर 1 महत्त्वपूर्ण हो। आय व्ययको चाहिने सन्तुलन मिलाउने कुरो, आवश्यकता र क्षमता बीचमा चाहिने सन्तुलन मिलाउने कुरा, यसलाई अत्यन्त सन्तुलित ढङ्गले चाहिने बजेटले बाटो देखाएको छ। त्यस्तै गरेर अब यसले खास गरेर मैले अघि पनि भनिसके, यसको सामाजिक क्षेत्रलाई अत्यन्त मजबुत ढङ्गले अगाडि बढाउन खोजेको छ सामाजिक क्षेत्रको सवालमा। अनि त्यस्तै गरेर यसको खास गरेर अहिलेसम्म हामीलाई रहेको समस्या भनेको हामीले आयात गर्ने जुन प्रवृत्ति छ, आयातलाई पुनर्स्थापित गरेर निर्यातलाई बढाउने यसको एउटा विशेषताको रूपमा मैले भेट्न पाउँछु यसमा। अनि यसले खास गरेर अर्को कुरो चाहिने राष्ट्रिय पुँजीको सिर्जना गर्न खोजेको छ, राष्ट्रिय पुँजीलाई मजबुत गराउन खोजेको छ र समृद्ध नेपाल, सुखी नेपाली बनाउनको लागि समाजवाद उन्मुख अर्थतन्त्रको जगलाई बसाउन खोजेको छ भन्ने मेरो यस सम्बन्धी धारणा हो। त्यसो भएको हुनाले पनि मैले यसलाई यो बजेटको समर्थन गरेँ। तेस्रो कुरा, यसको केही कार्यक्रमको पक्षहरू छन्। त्यो कार्यक्रमको पक्षहरूलाई हेर्दाखेरि मलाई अत्यन्त मन परेको कार्यक्रमहरू खास गरेर चिनौ आफ्नो माटो, बनाऊ आफ्नो देश, कोही भोकै पर्दैनन्, कोही भोकै मर्दैनन्, युवाको जाँगर समृद्धिको आधार, सबैलाई स्वस्थ आहार, आधुनिक जग्गा प्रशासन, पारदर्शिता र सुशासन, नेपालको पानी जनताको लगनी, छायाङ्कनको लागि नेपाल, समृद्ध नेपाल, सुखी नेपाली, जुन बजेटले चाहिँ सम्बोधन गरेको छ, यो अत्यन्त राम्रो कार्यक्रमको रूपमा मैले लिएको छु। यसले खास गरेर मैले अब आफ्नो धारणालाई सामाजिक क्षेत्रमा, खास गरेर सुरक्षाको क्षेत्रमा केन्द्रित गर्न चाहन्छु। म यो बजेट वक्तव्य प्रस्तुत हुने बित्तिकै मेरो आफ्नो निर्वाचन क्षेत्रमा भ्रमणमा गएको थिएँ। त्यसो भएको हुनाले मैले मेरो आफ्नो समुदाय, दलित समुदायसँग अन्तर्क्रिया गरेँ, आमा बुवाहरूसँग अन्तर्क्रिया गरेँ, युवा साथीहरूसँग अन्तर्क्रिया गरेँ। गर्दाखेरि उहाँहरूले हाई हाई भन्नुभयो। के मानेमा भन्नुभयो भनेदेखि सामाजिक क्षेत्रमा जुन किसिमले सरकारले एउटा किसिमको चाहिने प्रबन्ध गरेको छ त्यो अत्यन्त सराहनीय छ। विगतको कार्यक्रमहरू बजेटहरूमा र चालु आर्थिक वर्षको कार्यक्रममा पनि सम्बोधन हुन नसकेको कतिपय हामीले गाली खाएको कुरा यो बेला यो पटककोमा चाहिँ आउँदाखेरि ताली र अनि हामीलाई बधाई दिएका छन्। खास गरेर केही चाहिने बचकना प्रतिक्रिया बाहेक मैले केही प्रतिक्रियाहरूलाई बचकना प्रतिक्रियाको रूपमा सङ्केत गरेँ बाहेक सबैतिरबाट यो बजेटको एकदमै प्रशंसा भएको छ, सराहना भएकै छ। मैले खास गरेर 13 लाख बुवा आमाहरूले यो बजेटबाट चाहिने अहिले 1000 रुपियाँको वृद्धि भएको छ, हाई हाई भएको छ। त्यस्तै गरेर एकल महिला अपाङ्गहरू 9 लाख जति समुदायको पनि यसले राहत 1000 वृद्धि गरेर राहतै दिएको छ। त्यस्तै गरेर 3.5 लाख बालबालिकाहरूको क्षेत्रमा यसले सम्बोधन गरेको छ। सामाजिक सुरक्षाको क्षेत्रमा चाहिने राम्रो प्रबन्ध गरेको छ। त्यसो भएको हुनाले यो बजेट अत्यन्त जनमुखी छ। यसले चाहिने जनताको मुहारलाई हँसिलो बनाएको छ, फेरिदिएको छ, आशा बढाएको छ र राष्ट्रप्रति दायित्व पनि, नागरिकहरूको दायित्व पनि बढेको छ। हामी नेपाली नागरिक हौँ, नागरिक भएको नाताले सरकारले हामीलाई यो किसिमको चाहिने सुविधा दिएको छ, सरकारले यो रेस्पोन्स गरेको छ भने हामीले पनि राष्ट्रमा योगदान के गराउने त भन्ने नयाँ ढङ्गले बहस सिर्जना भएको मैले पाइरहेको छु। त्यो कारणले पनि यो बजेटको चौतर्फी सराहना भएको कुरा म यो सम्मानित सदन सम्माननीय अध्यक्ष महोदय मार्फत उद्घोष सुनाउन चाहन्छु। त्यस्तो गरेर मेरा केही आफ्ना भनाइहरू छन्। अब हामीलाई समस्याको रूपमा चाहिने आइरहेको यो विरासतहरू छन्, ती विरासतलाई टोड्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरेर चाहिने कार्यान्वयनमा दृढतापूर्वक चाहिने सरकारले चाहिने नीति अवलम्बन गर्नुपर्छ। योजनाको पूर्व तयारीको कुरा छ, पूर्व तयारी बिनाका चाहिने केही योजनाहरू आउने गर्छन्, त्यसको लागि चाहिने पनि हुनु पर्यो। अनि त्यस्तै गरेर परम्परागत जुन किसिमको परम्परागत क्रियामा यो बजेटले फर्कोटो मार्नै पर्छ, पुँजीगत क्रियाशीलतालाई अभिवृद्धि गर्नुपर्छ र सन् 2030 सम्म दिगो विकास लक्ष्य पुरा गर्नको लागि बजेटको भोल्युमलाई चाहिने केही बढाउनुपर्छ। यो बजेट आकार र प्रकारको हिसाबले पनि फरक छ, त्यो हिसाबले पनि म बजेटको हार्दिक सराहना गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।